ल हेरिहाल्नुहोस्, आज फुलपातीको दिन यतिको भिड छ।
400 रुपियाँ छ। एकदम नरबोट।
ए हेरिहाल्नुहोस्, ल्याएको रहेछ भाइले खोर्सानी। हेरिहाल्नु। मलाई दिएन, जतिको पनि दिन्छ थाप्छु, पैसा छ।
Good morning, good morning, good morning तपाईँ सबैजनालाई welcome back Lokchumbu vlog. र तपाईँलाई आजको भिडियो सुरु गर्न गइरहेछु र के कसो हुँदैछ तपाईँलाई म सँगसँगै लगेर आज भिडियो देखाउने छु। र आज चाहिँ दसैँको लागि नानीहरूको लागि सपिङमा जान लागेको र आजको भिडियो कस्तो हुँदो रहेछ हेर्दै गर्नुहोला है। र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। ल अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। र यस्तै यहाँ दसैँ हो, दसैँ हो, दसैँ भनेर बाजेले बिचरा गिटार गोडेर हेर्नुहोस् यस्तो सफा गरिदिनु भएको छ है। र बुढाबुढी घरमा छ भने चाहिँ
उपर म त टाइम लाग्छ, जाँदिनँ अहिले।
फुलपातीको दिन मासु किनेर आयो क्या दिदीले? फुलपातीको दिन मासु किनेर आयो क्या हो
फुलपातीको दिन मासु किनेर आयो क्या भन्दैछ।
कि हिजोको त्यो हिजोको राखेर आएको छ त?
भन्नु
हाम्रो नानीहरू चाहिँ अब यहाँ लुगा किन्न आएको अरे बजारमा हो। हामी चाहिँ हाट बजार आइपुगिसक्यौँ हो। यहाँ आऊ छोरी।
गरम भएर मऱ्यो। ला उयो डल्ले खोर्सानी होइन।
डल्ले खोर्सानी, डल्ले खोर्सानी चाहिँ हेरिहाल्नुहोस् यहाँ भाइकोमा हो। कसरी 100 रुपियाँ केजी?
400 रुपियाँ। हजुर, 100 रुपियाँ केजी
कसरी किलो?
400 रुपियाँ छ। एकदम नरबोटको ठुलो दाना छ
ए हेरिहाल्नुहोस् है, सुनिहाल्नु होला हो।
अन्त हाम्रोबाट चाहिँ 150 रुपियाँमा उठाएर यहाँ 400 बेच्छ है।
अहिले हालै आयो भने चाहिँ सक्नै आँटेको छ।
यहाँ हाम्रो भाइले हाट बजारमा चाहिँ डल्ले खोर्सानी हेरिहाल्नुहोस् है।
यहाँ लोकेसन पनि बताइदिनुहोस् ल, यो मिलको छेउमा।
यो चाहिँ भाइ भन न त तिमी आफै कहाँनिर हो?
हजुर, यो अमर मिलकै छेउमा छ, तपाईँहरू आयो भने देखिहाल्छ मलाई। हजुर,
जुन चाहिँ यहाँ हाट बजार पस्नुहुन्छ, हाट बजार केदेखि मर्निङ प्रेस छेउको ब्याक साइडमा।
मणि प्रिन्टिङ प्रेसको ब्याक साइडमा। हजुर, आउनु भयो भने चाहिँ भेट्नुहुन्छ डल्ले गिड्डाब्लिङको।
डल्ले हेर्नुहोस् है, आम्बो
हजुर, पिरो। हजुर हजुर,
त्यस्तो होइन होला हो।
होइन होइन, एकदम प्योर प्योर गिड्डाब्लिङ
ए प्योर डल्ले है, गिडाब्लिङ ठन्डा जग्गाबाट ल्याएको रहेछ भाइले खोर्सानी। हेरिहाल्नु
डल्लै एकदम मिठो, हेर्नुहोस् न। हजुर,
400 रुपियाँ किलो हो। यहाँ भाइको फापल पनि रहेछ र यहाँ अर्को दोकाने छ मालिक नि, यहाँ भाइको छोरी डल्ले बेच्नु बसेको अरे है। ओ बोनी भयो, बोनी भयो। हेर्नुहोस् त, यस्तो फुलपातीको दिन पनि अब व्यापार छैन भन्छ गाँठे टेटेरिका छैन है। के यो जामाहरू हेरिहाल्नुहोस् है, आम्बो दामी दामी जामाहरू छ तर किन्ने मान्छे छैन है। हेरिहाल्नुहोस् है, दशैंको हाट चाहिँ दामी लागेको छ। अब आज फुलपाती हो, लुगा किन्नेहरूको मात्रै भिड हेरिहाल्नुहोस् है। यसको फुल बोल्नेको फुर्सद छैन आज अन्त, आम्बो बेसी बिक्री भएर गाँठे टेटेरिका
अरू कलर अरू
पुग्नुहुन्छ।
वाइट त पोहोरै लगाएको नि त उसले। ब्ल्याक अरू छैन।
आमामामा यसको चाहिँ आज बिजी भइरहेछ यो बेच्नु बेच्नु बेच्नु। यसलाई फेरि इसी आयो अरे भगवान्।
मलाई दिएन, जति कम दिन्छ थाप्छु, पैसा चल्छ।
ल आउनुहोस् आउनुहोस्, यहाँ 500को 300मा लुगा आई फटाफट दिँदैछ यहाँ भाइले। आउनुहोस् हाट बजारमा, 500को 300मा हेरिहाल्नुहोस्, प्यान्टदेखि लिएर सबै एकदम होलसेल रेट।
नाइकीको त्यो डबल एक्सएल रहेछ। यो भयो, यो भयो। सर्ट कुन चाहिँ अर्को?
ठिक्क यहाँ मिलायो यहाँ हेरिहाल्नु, यो हाम्रो गाउँको ज्वाइँ हो। ल हेरिहाल्नुहोस्, आज फुलपातीको दिन यतिको भिड छ कालिम्पोङ हो।
तपाईँले त मलाई त यहाँ हेर्नु
यो भयो
बहिनी दुईजना चाहिँ दसैँको लुगा लगाएको अरे हौ भगवान्।
र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। लोप्चन मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।